नमस्कार, म डाक्टर तीर्थराज भण्डारी, पेन फिजिसियन। आज म तपाईँहरूलाई चाहिँ एउटा जुन जोइन्टको आर्थराइटिस एकदमै मिसडायग्नोसिस अथवा कम डायग्नोसिस हुने तर समाजमा धेरैलाई हुने एउटा जोइन्टको आर्थराइटिसको बारेमा भन्न जाँदैछु। त्यो जोइन्टको नाम हो स्याक्रोइलियक जोइन्ट र नाम चाहिँ त्यसलाई चाहिँ हामीले स्याक्रोइलियाइटिस भन्छौँ। स्याक्रोइलियक जोइन्ट कहाँ हुन्छ त भन्दाखेरिमा चाहिँ हाम्रो यो हिप बोन र तपाईँको स्पाइनको तलको स्याक्रम भन्ने बोनको जुन जोइन्ट छ त्यसलाई चाहिँ हामीले स्याक्रोइलियक जोइन्ट भन्छौँ। र स्याक्रोइलियक जोइन्टकोमा चाहिँ इन्फ्लामेसन हुनुलाई चाहिँ हामीले के भन्छौँ त भन्दा स्याक्रोइलियाइटिस भन्छौँ। अब स्याक्रोइलियाइटिस चाहिँ बेसिकल्ली दुई टाइपको हुन्छ। आइदर यो इन्फ्लामेटरी स्याक्रोइलियाइटिस हुन्छ, अर्को चाहिँ तपाईँको डिजेनेरेटिभ स्याक्रोइलियाइटिस हुन्छ। अब इन्फ्लामेटरी स्याक्रोइलियाइटिस चाहिँ कस्तो व्यक्तिलाई हुन्छ र यसको सिम्टम के हुन्छ र डिजेनेरेटिभ स्याक्रोइलियाइटिस चाहिँ कस्तो व्यक्तिलाई हुन्छ र यसको सिम्टम के हुन्छ भन्ने बारेमा भन्दैछु। पहिलो कुरो स्याक्रोइलियक जोइन्ट कहाँ हुन्छ, म फेरि पनि भन्छु, यो चाहिँ हाम्रो बस्दाखेरि चाहिँ त्यो जोइन्टमा प्रेस पर्छ। त्यही भएर स्याक्रोइलियक जोइन्टमा चाहिँ तपाईँको इन्फ्लामेसन हुँदाखेरि अथवा स्याक्रोइलियाइटिस हुँदाखेरि चाहिँ तपाईँको यो यसरी सिटिङ पोजिसनमा बस्दाखेरि चाहिँ धेरै दुख्ने गर्दछ। तपाईँको इन्फ्लामेटरी स्याक्रोइलियाइटिस चाहिँ धेरैजसो केसमा चाहिँ तपाईँको ढाडको बाथको चाहिँ तपाईँको प्रेजेन्टेसन त्यो स्याक्रोइलियाइटिसको रूपमा चाहिँ ढाडको बाथ प्रेजेन्ट हुने गर्दछ। ढाडको बाथलाई चाहिँ हामीले स्पोन्डाइलो आर्थराइटिस भन्छौँ। स्पोन्डाइलो आर्थराइटिसमा चाहिँ हामीले स्याक्रोइलियाइटिस भेटिने गर्छ, इन्फ्लामेटरी स्याक्रोइलियाइटिस। अब ढाडको बाथमा हुँदाखेरि जुन स्याक्रोइलियाइटिस छ त्यो चाहिँ युजली तपाईँको 40 वर्षभन्दा अगाडि नै सुरु हुन्छ र त्यो बिहानमा बढी दुख्छ। बिहानमा तपाईँको 30 मिनटभन्दा बढी तपाईँको एकदम जाम भए जस्तो, एकदम करक्क भए जस्तो हुने गर्दछ र तपाईँको त्यो ढाडको जुन तल्लो भागमा दुख्छ त्यसले कहिलेकाहीँ मान्छेलाई डिस्कको समस्या हो कि भनेर नि झुक्काउँछ। मात्रै यसमा छुट्याउने तरिका के हो भन्दाखेरिमा चाहिँ बाथको रूपमा स्याक्रोइलियाइटिस हुँदाखेरि चाहिँ बिहानमा बढी दुख्छ र बस्दाखेरि दुख्छ धेरै। र बाथको अरू फिचर पनि सँगसँगै आउने गर्दछ, जस्तै कोहीलाई कुर्कुच्चा दुख्ने गर्दछ र कोहीको आँखामा आँखा रातो हुने, कोहीको तपाईँको दिशामा गडबड हुने, कोहीको छालामा तपाईँको सोरियासिस भन्ने हुने, विविध ढाडको बाथको चाहिँ विभिन्न टाइपहरू हुने गर्दछ। त्यो अनुसार कुन टाइपको छ त्यो अनुसार सिम्टम आउने गर्दछ। र बाथको दुखाइ चाहिँ तपाईँको पेन किलर खाएपछि एकदमै घट्ने गर्दछ भने तपाईँको जुन डिजेनेरेटिभ छ ओल्ड एजमा त्यो स्याक्रोइलियाइटिस हुँदाखेरि चाहिँ तपाईँको पेन किलरले जाँदैन। र दुखाइको इन्टेन्सिटी पनि के हुन्छ भन्दाखेरिमा चाहिँ बाथको रूपमा स्याक्रोइलियक जोइन्ट स्याक्रोइलियाइटिस हुँदाखेरि चाहिँ सिभियर पेन हुन्छ, स्पेसली चाहिँ मर्निङमा र रेस्टमा बढी हुन्छ। र डिजेनेरेटिभ जुन ओल्ड एजमा भेटिन्छ साधारणतया त्यो डिजेनेरेटिभ स्याक्रोइलियाइटिस चाहिँ तपाईँको विथ एक्टिभिटी काममा चाहिँ तपाईँको खासै घट्ने गर्दैन। र यसको दुखाइको रेडिएसन पनि अलिकति फरक हुन्छ, जसले गर्दा चाहिँ मान्छेलाई अरू कारणले दुखेको हो कि भनेर पनि झुक्काउँछ। यसको दुखाइ चाहिँ केही व्यक्तिहरूलाई चाहिँ यो पेट र जुन थाइको बिचको जुन ग्रोइन भागमा रेडिएट भएर अगाडि जान्छ, कोहीमा पछाडिपट्टि जुन हाम्रो हिप र यो साप्राको पछाडिपट्टि चाहिँ दुख्ने गर्दछ, त्यो पेन रेडिएसन भएर जान्छ र घुँडाभन्दा तल चाहिँ रेडिएसन भएर जाँदैन। नसा च्यापिएको दुखाइ चाहिँ तपाईँको धेरैजसो केसमा घुँडाभन्दा तल रेडिएट भएर जान्छ भने यो स्याक्रोइलियाइटिस भएको अथवा स्याक्रोइलियक जोइन्टमा प्रब्लम भएर दुखेको छ भने चाहिँ घुँडाभन्दा तल जाँदैन। धेरैजसो केसहरूमा चाहिँ तपाईँको स्याक्रोइलियाइटिस बाथको रूपमा आउने गर्छ यङ एजमा। जहिले पनि हामीले चाहिँ स्याक्रोइलियाइटिस सस्पेक्ट गरेको छौँ भने चाहिँ हामीले बाथको टेस्टहरू गर्नुपर्छ र बाथको डायग्नोसिस गरेपछि चाहिँ बाथको ट्रिटमेन्ट गर्नुपर्छ। र बाथको चाहिँ हामीले कसरी ट्रिट गर्छौँ भन्दा पहिला औषधिबाट हेर्छौँ, औषधिबाट कम भएन भने त्यो जोइन्टमा हामीले भिडियो एक्सरेको माध्यमबाट अथवा एक्सरेको माध्यमबाट चाहिँ तपाईँको एउटा नदुख्ने सुई लगाउँछौँ र त्यो गरेर पनि दुखाइ कम भएन भने चाहिँ त्यो स्याक्रोइलियक जोइन्ट भन्ने हुन्छ पछाडिपट्टि, त्यो जोइन्टलाई सप्लाई गर्ने नर्भहरूलाई चाहिँ हामीले रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसन भन्ने हुन्छ, त्यस माध्यमबाट त्यो नर्भलाई मार्ने गर्दछौँ। त्यो चाहिँ तपाईँको बाथमा भन्दा नि ओल्ड एजको स्याक्रोइलियक जोइन्टमा बढी गर्ने गरिन्छ, किनभने त्यसमा चाहिँ कुनै बाथ चाहिँ होइन कि तपाईँको उमेर सँगसँगै त्यो जोइन्टमा प्रब्लम भएर दुखेको हुन्छ। त्यो चाहिँ साधारण इन्जेक्सनले भएन, दुखाइ कम गर्ने औषधिले भएन भने चाहिँ तपाईँले त्यो जोइन्टलाई सप्लाई गर्ने नसाहरूलाई चाहिँ हामीले रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसन भन्ने करेन्ट लाउने मेसिनको माध्यमबाट चाहिँ त्यो नसालाई मारिन्छ। मेन कुरा के छ भन्दाखेरिमा चाहिँ बाथ जहिले पनि तपाईँको हात खुट्टामा मात्रै हुन्छ, ढाडमा हुँदैन भन्ने बुझिन्छ, त्यो होइन। ढाडमा हुने छुट्टै बाथ हुन्छ। ढाडमा हुने बाथमा चाहिँ सबभन्दा धेरै व्यक्तिहरूमा चाहिँ स्याक्रोइलियाइटिस भेटिने गर्दछ। र स्याक्रोइलियाइटिस छ कि छैन भनेर चाहिँ कसरी थाहा पाउने भन्नको लागि चाहिँ एउटा एक्सरेबाट हेर्न सकिन्छ। एकदमै अर्ली स्टेजमा छ भने चाहिँ एमआरआई गरिन्छ, एमआरआईमा भेटिन्छ। र कहिलेकाहीँ ढाडको बाथमा चाहिँ तपाईँको एक्सरे एमआरआई नर्मल पनि आउन सक्छ, अरू टिपिकल क्लिनिकल फिचर देखिने, तर एक्सरे र एमआरआई चाहिँ तपाईँको नर्मल आउन सक्छ। त्यही भएर तपाईँको ढाड दुख्छ भने जहिले पनि हामीले बाथ पनि हुनसक्छ, स्याक्रोइलियक जोइन्टमा पेन छ कि छैन, बस्दा धेरै दुख्छ कि बिहान उठ्दाखेरि धेरै दुख्छ भने चाहिँ हामीलाई बाथ भएको पनि हुनसक्छ। हुन त यो नसा च्यापेको केसमा पनि यो हुन्छ, तपाईँको बस्दा नै धेरै दुख्छ र बिहान उठ्दा धेरै दुख्छ। तर फरक के हुन्छ भने बाथमा चाहिँ बिहान लामो समय दुख्छ, आधी घन्टा, 1 घन्टा, 2 घन्टासम्म करक्क हुने, नचल्ने हुन्छ। र अर्को भनेको रेडिएसन पेन चाहिँ तपाईँको ढाडबाट बाहिर कहाँ कहाँ जान्छ भन्ने पनि छुट्याउँछ। नसा च्यापिनेमा चाहिँ के हुन्छ भने तलको खुट्टाको पैँतालासम्मै जान्छ भने बाथको कारणले गरेको चाहिँ तपाईँको यो अगाडिपट्टि पेट र थाइको बिचमा र पछाडिपट्टि तपाईँको घुँडासम्म दुखाइ जाने गर्दछ। यसरी हामीले ढाडको बाथ र नसा च्यापिएको हो कि होइन भनेर छुट्याउन सक्छौँ। र नसा च्यापिने समस्या र बाथ चाहिँ दुइटै यङ उमेरमा बढी हुन्छ भने तपाईँको त्यही जोइन्ट चाहिँ जुन डिजेनेरेटिभ छ भने चाहिँ त्यो चाहिँ ओल्ड एजमा बढी भेटिन्छ। त्यही भएर एकदमै धेरै कम डायग्नोसिस हुने जोइन्ट प्रब्लम भनेको चाहिँ स्याक्रोइलियक जोइन्ट हो। र त्यही भएर स्याक्रोइलियक जोइन्टमा पेन छ कि छैन भनेर पनि तपाईँहरूले सोच्नुपर्ने हुन्छ। र स्याक्रोइलियक जोइन्ट भनेको चाहिँ म फेरि पनि भन्छु, हाम्रो यो हिप बोन र स्याक्रमको बिचमा हुन्छ र बस्दा धेरै दुख्छ। यदि त्यस्तो सिम्टम छ र बस्दा धेरै दुख्छ र तपाईँको ढाडभन्दा अलिकति तल मिडलाइन जुन सेन्टर एरियाबाट अलिकति बाहिरपट्टि दुख्छ भने तपाईँलाई बाथ पनि हुनसक्छ अथवा ओल्ड एजमा छ भने त्यो जोइन्टमा प्रब्लम हुनसक्छ। सधैँ डिस्ककै कारणले मात्रै ढाड दुख्दैन, यो कुरा चाहिँ तपाईँहरूले बुझ्न आवश्यक छ र यही आधारमा चाहिँ डायग्नोसिस गर्नुपर्दछ। हामीहरूले बिरामी हेर्दा चाहिँ धेरै बिरामी चाहिँ लामो समय तपाईँको धेरैजनालाई देखाएपछि पनि डायग्नोसिस नभएर आउनुहुन्छ। हामीले हेर्दाखेरि डिटेल बुझ्दै जाँदाखेरि चाहिँ त्यही जोइन्टमा प्रब्लम भेट्छौँ र यङ एजमा चाहिँ हामीले बाथ हो कि भनेर सस्पेक्ट गरेर टेस्ट पठाउँदा चाहिँ धेरै बिरामीहरूमा चाहिँ हामीले ढाडको बाथ भेट्ने गरेका छौँ। हस्त, नमस्कार।